Jet planes in the night sky with you. Getting high in the sunrise with you. Getting through all the bad times with you. I wasn't missing a thing, now I do. And I wish that I could build a time machine. 'Cause time moves on, and now you're gone. Oh, if only I could build a time machine, I'd come and get you. I can't forget you. I miss you, I miss you, I miss you all the time. I wish that, I wish that, I wish that you were mine. I miss you, I miss you, I miss you all the time. I wish that, I wish that, I wish that you were mine. Jet planes in the night sky with you. Getting high in the sunrise with you. Getting through all the bad times with you. I wasn't missing a thing, now I do. And I wish that I could build a time machine. 'Cause time moves on, and now you're gone. Oh, if only I could build a time machine, I'd come and get you. I can't forget you. I miss you, I miss you, I miss you all the time. I wish that, I wish that, I wish that you were mine. I miss you, I miss you, I miss you all the time. I wish that, I wish that, I wish that you were mine.
पनि अहिले नेपाली जनताहरूले आशा र भरोसा गरेका परिवारहरू यहाँ हुनुहुन्छ। उहाँहरूले आफू बीचको एकतालाई एकीकृत गरेर नेपाली कांग्रेसको यो एकतालाई अझ मजबुत बनाएर र तमाम जनताको इच्छा र आकांक्षालाई परिपूर्ति गर्ने गरी नेपाली कांग्रेस बेगार अब नेपालको विकास सम्भव छैन, समृद्धि सम्भव छैन, सुशासन सम्भव छैन। त्यसो भएका कारणले हामी एक ठाउँमा छौँ। यो परिवार मात्रै होइन, सिङ्गो नेपाली कांग्रेस एक ठाउँमा छ। नेपाली कांग्रेस बेगार अब यो मुलुकको विकास र निकास प्राप्त हुन सक्दैन भन्ने कुराको अनुभूति दिलाउने गरी आज उहाँहरूले पनि केही उद्घोषहरू राख्नुहुन्छ भन्ने तमाम कार्यकर्ताहरूको चाहना इच्छा मैले बुझेको भएका कारणले यो म पनि व्यक्तिगत हिसाबले उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आज यस मञ्चबाट नेपाल मुलुकलाई निकास दिने र नेपाली कांग्रेस पार्टीलाई मजबुत बलियो बनाउने केही न केही उद्घोषहरू आउनेछ भन्ने विश्वास राख्दै आज यो युवाहरूले सञ्चालन गरिरहेको सूर्य राईजी मार्फत यो कमिटीले सञ्चालन गरिरहेको नगर स्तरीय फुटबल कार्यक्रममा सबै खेलाडी साथीहरूले मर्यादित अनुशासित भएर आफ्नो खेललाई उत्कृष्ट ढङ्गले प्रस्तुत गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्ना भनाइहरू यहीँ अन्त गर्दै यहाँहरू सबैलाई पुनः मलाई यस कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा आयोजक कमिटी साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
सूर्य राईजी, कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस पार्टीका महामन्त्री आदरणीय शशाङ्क कोइरालाज्यू, नेपाली कांग्रेसको नेता आदरणीय सुजाता कोइरालाज्यू, नेपाली कांग्रेसको नेता आदरणीय शेखर कोइरालाज्यू, नेपाली कांग्रेस पार्टी सुनसरी जिल्लाका सभापति आदरणीय राजीव कोइरालाज्यू, नेपाली कांग्रेस पार्टी पाँचथर जिल्लाका सभापति आदरणीय नरेन्द्र गुरुङज्यू, आदरणीय सीताराम मेहताज्यू, आदरणीय नरेन्द्र चौधरीज्यू, आदरणीय दीपक खड्काज्यू लगायत मञ्चमा उपस्थित प्रतिनिधि सभा र प्रदेश सभाका माननीय सांसदज्यूहरू, नेपाली कांग्रेसका नेताज्यूहरू, यो भव्य समारोहमा उपस्थित हुनुभएका युवा साथीहरू, खेलाडी मित्रहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज गिरिजा प्रसाद कोइरालाको 11औं स्मृति दिवसको अवसरमा यहाँ फुटबल प्रतियोगिता मात्र होइन, विभिन्न प्रदर्शनीहरू भइरहेको छ। यो पूर्वाञ्चल अथवा प्रदेश नम्बर 1 को मैदानमा गिरिजा प्रसाद कोइरालाको स्मृतिमा यो कार्यक्रम हुने अत्यन्त सान्दर्भिक विषय हो भन्ने मलाई लाग्छ। जीपी कोइराला फाउन्डेसनले वार्षिक रूपमा जीपी कोइराला फाउन्डेसनले वार्षिक रूपमा यो मैदानमा, यो प्रदेश नम्बर 1 मा गिरिजा प्रसाद कोइरालालाई सम्झिने गरी यस्तै भव्य कार्यक्रम हरेक वर्ष गर्न सकोस्, म त्यसका निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। गिरिजा प्रसाद कोइरालालाई मैले यो मैदानमा चिनाइरहनु पर्दैन। यो मैदानमा गिरिजा प्रसाद कोइरालालाई मैले भन्दा राम्ररी चिन्ने धेरै महानुभावहरू हुनुहुन्छ। मैले टाढा बसेर पुस्तक पढेर उहाँको जीवनको अन्तिम कालमा उहाँसँग आन्दोलनका सन्दर्भमा थोरै सङ्गत गरेर मैले गिरिजा प्रसाद कोइरालालाई नजिकबाट चिन्ने पनि मौका प्राप्त गरेको थिएँ। गिरिजा प्रसाद कोइराला बीपी कोइरालाको वैचारिक जगमा उभिएको एउटा क्रान्तिकारी नेता हो। गिरिजा प्रसाद कोइराला नेपालको समाजलाई, नेपाली
सबैभन्दा पहिले त सूर्य राईज्यू जो फाउन्डेसनको युवा तथा खेलकुद विभाग हेर्नुहुन्छ प्रदेश 1 को, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो एउटा महत्त्वपूर्ण कार्यक्रम उहाँले राख्नुभयो र उहाँलाई मेरो धेरै नै धन्यवाद रहनेछ र उहाँको सहयोगीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यहाँको प्रमुख अतिथि शशाङ्क कोइरालाज्यू र विशिष्ट अतिथि शेखर कोइरालाज्यू र मञ्चमा बस्नुभएको प्रदीप पौडेलज्यू, भूतपूर्व मन्त्री खड्काज्यू, दीपक खड्काज्यू लगायत सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उहाँहरूको आतिथ्यतामा यो कार्यक्रम गर्न पाएकोमा म एकदमै उहाँहरूसित धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिले त फाउन्डेसनले धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ। जिल्ला जिल्लामा हाम्रो चाहिँ नि फाउन्डेसनको कार्यक्रमहरू, फाउन्डेसनको विस्तारहरू बिस्तारै बिस्तारै हुँदै गइरहेको छ र गिरिजा बाबुले भनेका जस्तो कुराहरू शान्ति, प्रजातन्त्र र विकास, यो तीनवटा कुरा शान्ति, प्रजातन्त्र र विकासलाई लक्ष्य राखिकन हामीहरू चाहिँ नि धेरै कार्यक्रमहरू गरिरहेका छौँ। र अहिले भनेको बेरोजगारीको अवस्था छ, युवाहरू बेरोजगार हुनु परेको छ, त्यसलाई कसरी हामीले समाधान गर्ने, फाउन्डेसनले कसरी बेरोजगारीको समस्याको समाधान गर्ने, प्रजातन्त्र कमजोर भएको अवस्था छ, प्रजातन्त्रलाई कसरी बलियो बनाउने, फेरि प्रजातन्त्रलाई यत्रो सङ्घर्ष गरेर बीबी बाबुको पालादेखि गिरिजा बाबुसम्म जुन एउटा सङ्घर्ष गरिकन उहाँहरूले यत्रो शहीदहरू हुनुभयो, सबैको यत्रो ठुलो योगदान छ प्रजातन्त्र स्थापना गर्नको लागि। त्यो प्रजातन्त्र आज कमजोर भएको अवस्था छ, त्यसलाई चाहिँ नि बलियो बनाउनको लागि हामीहरूले जोरदारले चाहिँ नि कार्यक्रम राखिरहेका छौँ र हामी इन्स्टिच्युटहरू पनि खोल्ने हाम्रो योजना छ, रिसर्च सेन्टरहरू पनि खोल्ने योजना छ। हामीहरूको रिसर्च सेन्टरको विभागहरू पनि खुलिसकेको छ, टुरिज्म विभाग पनि खुलेको छ, जसले विकास निर्माणका कामहरूलाई अगाडि बढाउनेछ। र हामीले संस्कृतिलाई, खेलकुद र संस्कृतिलाई एकदमै महत्त्व दिएका छौँ, किनभनेदेखि संस्कृति एकदमै महत्त्वपूर्ण हुन्छ जनताको बिचमा जानको लागि, जनताको समस्या बुझ्नको लागि संस्कृतिले धेरै ठुलो काम गर्नेछ। र यो संस्कृतिले नै आज जुन संस्कृतिको विविधता छ नेपालमा, त्यसले नै नेपाललाई जोगाएको छ। आज हाम्रो संस्कृति पनि कमजोर भएको अवस्था छ, लुप्त हुँदै गइरहेको अवस्था छ। यसले संस्कृति कमजोर भयो, संस्कृति लुप्त हुँदै गयो भनेदेखि मुलुकको पहिचान हुँदैन र मुलुकमा अस्थिरता, त्यसले अस्थिरता पनि निम्त्याउँछ। त्यसले गर्दाखेरि यो एकदमै सान्दर्भिक छ आजको यो कार्यक्रम। मलाई एकदमै खुसी लागेको छ, आज यत्रो राम्रो ठुलो कार्यक्रमहरू भएको छ। बाबुले भनेको सहमति, सहकार्य र आज देशमा यत्रो अन्यलको सहमति सहकार्यकै कारणले, आज एकता नभएको कारणले, पार्टी पार्टी बीचमा झगडा भएको कारणले आज मुलुकमा अस्थिरता आएको छ। र आज एउटा पार्टी जसले बहुमत पाएको पार्टी आज काम गर्न सकेको छैन, उसले सहमति, सहकार्य र एकतालाई बिर्सेको कारणले आज पुरा मुलुकै अस्थिरतामा अगाडि बढेको छ। त्यसैले सहमति, सहकार्य, एकता गरिकन हामीहरू अगाडि बढ्नुपर्छ, हाम्रो बिचमा एकता हुनुपर्छ। सबै राष्ट्रका सबै सङ्घ संस्था, जात जाति, सबै संस्कृति, सबै धार्मिक धर्महरू सबैलाई एक गरिकन हामी रह्यौँ भनेदेखि मात्रै हाम्रो अस्थिरतालाई हामीले समाप्त गर्न सक्छौँ। र दलहरू बिचमा पनि एकता हुनुपर्छ। दलहरू बिचमा पनि एकता गरिकन गयौँ र हामीले सहमति, सहकार्य, एकता गऱ्यौँ भनेदेखि अहिलेको अस्थिरतालाई हामीले समाप्त पार्न सक्छौँ। नेपाली काङ्ग्रेस फाउन्डेसन अब हामीहरू अगाडि बढ्छौँ विकास निर्माणको काम लिकन। विकास, मुलुकलाई विकास चाहिएको छ र विकासको लागि अस्थिरता हुनु भएन, विकासको लागि मुलुकमा शान्तिको स्थापना हुनु पर्यो। त्यसको लागि हामी काम गर्नेछौँ र तपाईँहरूको बिचमा बारम्बार आइराख्नेछौँ। यति भन्दै आज म फेरि सूर्य राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ आउनुभएको सबैजनालाई मेरो धन्यवाद छ। जय नेपाल।
धन्यवाद माननीय सुजता कोइरालाज्यू। त्यसैगरी नेविसंघ सभापति, सुनसरी जिल्ला सभापति मन्दिप भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। समयको पावनलाई ख्याल राख्दै म कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि बढाउन चाहन्छु।
जय नेपालले स्वीकार्नुहोस्। जय नेपाल। आज गिरिजा प्रसाद कोइराला फाउन्डेसनले यो फुटबल प्रतियोगिता गरेर दुईटा काम गरेको छ। भर्खरै उद्घोषकज्यूले पनि भन्नुभयो, पूर्व वक्ताले पनि भन्नुभयो कि यसले समाजलाई जोडाउँछ। त्यति मात्रै होइन, यसमा मेडिकल एउटा कारण छ। हाम्रो जिउमा ग्रोथ हर्मोन हुन्छ जसले हाम्रो शरीरलाई हृष्टपुष्ट बनाउँछ र दिमागलाई सन्तुलित राख्छ। यो हर्मोन, ग्रोथ हर्मोन खेलेको बेला अत्यन्त रगतमा अत्यन्त धेरै मात्रामा पाइन्छ र अर्को कुरो यो सुतेको बेलामा पनि अत्यन्त ठुलो मात्रामा पाइन्छ। तसर्थ खेल भनेको र खेलमा पनि एउटा नियमको पालना गर्नुपर्छ। हामी राजनीतिज्ञहरूले यो बुझ्नुपर्छ कि राजनीति पनि एक किसिमको खेल नै हो, तर यसमा पनि हामीले नियम पालना नगरेर, जस्तो कि आज ओलीज्यूको सरकार जुन छ, यो ओलीजीको सरकारले कुनै नियम पालना गरेका छैन। उहाँले त सोझै राजीनामा दिनुपर्ने हो। जब उहाँले विघटन गर्नुभयो सदनलाई र पुनर्गठन सर्वोच्च अदालतले गरिसकेपछि यो त उहाँको विपक्षको निर्णय जुन भएको छ त्यसलाई स्वीकारेर उहाँले राजनीतिमा उहाँले चाहिँ रिजाइन गर्नुपर्ने हो, उहाँले गर्नु भएन। तसर्थ दोस्रो कुरो म के भन्न चाहन्छु भने हामी तीनजना कोइराला परिवारका एकै ठाउँमा छौँ। यो पनि एउटा सङ्केत तपाईँहरूलाई के दिन्छ भने यो तीनजना कोइराला परिवारहरू एकै ठाउँमा हुन्छन्। आउँदो महाधिवेशनमा पनि हामी एकै ठाउँमा उभिन्छौँ भन्ने यो आश्वासन पनि तपाईँहरूले यो हाम्रो उपस्थितिले जनाएको छ। र धेरै कुरा नगरिकन अन्तमा जीपी फाउन्डेसनलाई म धेरै धेरै बधाई दिन चाहन्छु र आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यस्तो कार्यक्रमहरू हरेक वर्षमा हामीले गर्नुपर्छ। यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
बारेमा पूर्ववक्ताहरूले खास गरी तीन क्षेत्रमा कुरा गर्नुभयो, जस्तै शान्ति प्रक्रिया उहाँले ल्याउनुभयो, त्यसपछि चाहिँ नि प्रजातन्त्रलाई सुरक्षित राख्नुभयो र चाहिँ नि देशमा विकासको बाटो, देशलाई विकासको बाटोमा हिँड्न भन्ने उहाँ ल्याउनुभयो। तर के छ भनेदेखि चाहिँ नि म एउटै कुरो, नयाँ कुरो तपाईँहरूलाई भन्न चाहन्छु। यो देशमा जसरी सांस्कृतिक कार्यक्रममा एउटा शब्द प्रयोग गरिएको छ तपाईँहरूको पछाडि, युग पुरुष भनेर, म अहिले पनि सम्झन्छु, जब यो संसारबाट शीतयुद्ध समाप्त हुँदै थियो त्यस बेला के भयो भनेदेखि चीनमा चाहिँ नि देङ साओपिङको उद्भव भयो। त्यसै गरी यहाँ प्रजातन्त्रको आन्दोलनबाट 46 सालमा हामीले प्रजातन्त्र प्राप्त गरेपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। ठ्याक्कै त्यही बेला चाहिँ नि हाम्रो छिमेक भारतमा पनि पीभी नरसिंह राव प्रधानमन्त्री भएर आउनुभयो। यी क्षेत्रका सपुतहरूको एउटै ठुलो योगदान थियो। त्यो के भनेदेखि आफ्नो देशको सन्दर्भमा उदारीकरणको चाहिँ नि जग बसाल्ने। आज आधुनिक चीन तपाईँहरूले जुन देख्नुहुन्छ त्यसको मुख्य योगदान चाहिँ नि देङ साओपिङले नै गरेको हो। त्यसै गरी नेपालको सन्दर्भमा गिरिजा प्रसाद कोइरालाले नै उदारीकरणको जग बसाल्नुभयो। तपाईँलाई सम्झाउँ, 1991मा उहाँ सरकारमा आउनुभयो प्रधानमन्त्रीको रूपमा। 1992मा अर्थात् 48 साल या 49 सालको कुरा होला, तपाईँलाई उहाँले चाहिँ नि विदेशी लगानी एक्ट लिएर आउनुभयो। के अरे त्यो अङ्ग्रेजीमा चाहिँ नि foreign investment technology transfer act ल्याउनु भयो उहाँले। र त्यसै गरी अब अर्थको यो जग त बसाउनु भयो उहाँले, तर अन्य अर्थलाई चाहिँ नि अगाडि बढाउनुको लागि तपाईँलाई अन्य क्षेत्रमा पनि सुधारको आवश्यकता थियो। त्यसको लागि गिरिजा प्रसाद कोइरालाले के गर्नुभयो भनेदेखि प्रशासनिक सुधार सुरु गर्नुभयो। त्यसै गरी उहाँले स्थानीय या लोकल सेल्फ गभर्मेन्टको चाहिँ नि कन्सेप्टलाई अगाडि बढाउनु भयो र 1992मै नै चाहिँ नि त्यस सम्बन्धी एक्ट रेगुलेसन्सहरू पनि लिएर आउनुभयो। समग्रमा भन्नुपर्दाखेरि के हो भनेदेखि आज तपाईँ हामीले जुन विकासका, चाहे रोड, चाहे चाहिँ नि यो तपाईँलाई बिजुली, चाहे कम्युनिकेसन, चाहे अन्य क्षेत्रमा जुन देख्नुभएको थियो, उहाँ गिरिजा प्रसाद कोइरालाकै कार्यकालमा भएको कुराहरू हो। अर्थात् उहाँले बनाएको जगमा पछिका सरकारहरूले यी थप्दै गएका हुन्। अर्को कुरो, भारतमा पीभी नरसिंह राव पनि उदारीकरणको लागि चाहिँ नै त्यसको प्रणेताको रूपमा मानिन्छ। उहीँको कार्यकालमा 1991देखि चाहिँ नै 96सम्म उहाँले शासन गर्नुभयो। उहाँकै उदारीकरणको कारणले गर्दाखेरि आज भारत विश्वको चाहिँ नै छैटौँ आर्थिक रूपमा चाहिँ सम्पन्न राष्ट्रको रूपमा चाहिँ नै हुन गएको छ। अब यो समयको अभाव पनि छ, त्यसकारण म अरू कुरातिर जान चाहन्न। तर अन्तमा के भन्छु भनेदेखि तपाईँ हामी सबैको एउटा अपर्च्युनिटी के हो भनेदेखि आज तिनैजना कोइरालाहरू, खास गरिकन भन्नुपर्दाखेरि कृष्णप्रसाद कोइरालाका एउटा नातिनी र दुईटा नातिहरू यहाँ हामी समक्ष हुनुहुन्छ। र कृष्णप्रसाद कोइरालाले यो देशमा केवल राजनीतिक चेतनाको चाहिँ विकास मात्र गर्नु भएन, उहाँले त्यसलाई संस्थाको रूपमा दिनुभयो, जसको डोरी बीपी कोइरालाले, पछि गिरिजा प्रसाद कोइरालाले, नोना कोइरालाले इत्यादिहरूले उहाँले बढाउँदै लिएर जानुभएको हो। आज डाक्टर शशाङ्कले पनि भन्नुभयो हामीहरू एउटै ठाउँ उभिएको छौँ भन्नुभयो, तर उभिएर मात्र पुग्दैन डाक्टर साहब, के हो भनेदेखि यो संस्थाको रूप।